What's up beautiful guys, welcome back to new video. आजको भिडियोमा चाहिँ सबैजनालाई स्वागत छ भने आज हल्का टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला म कहाँनिर जाँदैछु। मेरो बिहानको 5 बजेको छ, म चाहिँ ठ्याक्क 5 बजे निस्केर हिँडेको। मिठो भ्यू छ होइन, हुसु सुसु सबै लागेको छ भने म चाहिँ पोखरासम्म अलि बिस्तारै जान्छु, किनभने अलि घुम्टी घुम्टी छ क्या बाटो, खतरा हुस्सु हुस्सु लाख त यार। यस्तो बेलामा चाहिँ अगाडि बार रन्केर आउँदाखेरि खासै देखिँदैन क्या, त्यही भएर लाइट चाहिँ हमेसा बाल्के चल्न चाहिए रे बाबा। र केही पनि देखेको छैन यार, जे होस् न गर्मी न चिसो ठिक्क भइरह, पुरै जाडो महिनाको फिल लागिरह यार होइन। बाटो नि खासै राम्रो त्यति साह्रो छर्लङ्ग देखेको छैन क्या, सबैले हेडलाइट बालेर हिँडे। यस्तो बेलामा चाहिँ अब हेडलाइट त जसरी पनि बाल्नुपर्छ क्या। ओ my God, अनि हरन टुट टुटुक तुतुरु तु तुतुरु तु तुतुरु तु तुत। जाडो भो मलाई लौ न हो किन होला, के पनि देखेको छैन यार गाइस यार, के गर्नु यार। हरन हान्दै हिँड्दै यार, अरूभन्दा नि नेपाली गाडीले भन्दा नि इन्डियन गाडीले चाहिँ ठिस पार्छ कि यस्तो बेला। लो हेडलाइटै बालिदिउँ न होइन, डिम लाइट भन्दा। के हो बर्खा लागेछ, ओए म्याकुरी भिजायो त यार। कहाँ यताबाट च्याप्या होला सोल्टीले, बहिनीको कहाँ पर्यो। अब गाइज म एकछिनपछि पोखरा छिर्नेवाला छु भन्दै आजको मौसम बारेमा यस्तै हो, हुसु सुसु लागेको छ। आजको मौसम चिसो छ बिहान बिहान, त्यसमाथि मैले टोपी नि लाएन होइन, बङ्की क्याप एन्ड मास्क केही पनि लागेको छैन यार। काठमाडौँ पुग्दासम्म त मलाई रुगा लाग्छ कि भन्नुपर्ने हो, तर लाग्दैन। पोखरातिर गएर यसो मेडिकलतिर होइन मास्क सास्क किनौँला, पेट्रोल पनि भर्नु छ। अहिलेसम्म म चलिरहेको चाहिँ मेरो पहिल्यैदेखिको स्टक थियो नि त गाइज, स्टक अहिले कति लाइन देखाएको छ, 4 कि 5 लाइन पनि देखाएको छ, त्यही पनि फुल गरेर जाऊँ। You didn't see anything? Oh my god, what the hell man? यस्तो बिजोग छ यार। पोखराबाट उता जाँदा नि यस्तै हुन्छ कि मौसम, अलिकति खाल्टोमा छ नि त होइन, 9-10 बिना घाम लाग्दैन कि भन्नुपर्ने हो, तर घाम चाहिँ टाउको माथि छ, हल्का नदेखिएको मात्रै। यस्तो हुस्सुको बेलामा नि गाइज केटाहरूले यार ओभरटेक गर्न खोजेर हैरान छ यार। यो पुरानो एयरपोर्ट पुरै बन्द हो कि के हो सोल्टीहरू यार, नयाँ एयरपोर्ट पाएपछि त पुरानो त गोलीमा हो क्या हो। यस बिहान बिहान अलि छिटो हिँड्यो भने चाहिँ बाटो खाली पाइन्छ क्या, मात्र दिउँसो हिँड्यो भने त होइन जामको जाम जामको जाम प्याका प्याक हुन्छ। पेट्रोल हाल्न जानु छ अब। पोखरामा पेट्रोल हालेको कतिको खप छ है। Let's see the beginning. Diesel, diesel, diesel. 217 रुपियाँ पो रहेछ त। दाइ बहिनीको कहाँ पर्यो, फुल हालिदिनु न। कितना जाता है।
ल नि दाइ, ल अब चाहिँ होइन टङ्की पनि फुल भयो। अब फुल हुन बाँकी भनेको चाहिँ अब मान्छे मात्रै हो क्या, त्यही पनि अहिले बाटोमा फुल हुम्ला नि होइन के छ र गाइज यार। अहिले एकछिनपछि खाम्ला, भोक त भोक लागिरहेछ, नास्ता खानु पर्ने हो। पोखराको बस पार्क त तहेस नहेस हो गयो अरे बाबा, के गर्नु, टाइम पाएको भए त गएर हेर्नुहुन्थ्यो। टाइम साइम माले कतै बसेर मास्क किन्नु पर्यो यार गाइज यार, धुलै धुलो खाइन्छ त यस्तरी त। यो एरिया चाहिँ सफा गर्दै रहेछ होइन, पुरा त्यो पसलहरू पनि भत्काउँदैछ क्या, भत्काउनु पर्छ सालेहरूलाई। बाटो रन्काउन यस्तो मजा आउँछ कि गाइज यार, बब्बाल छ के बाटो। हामी काठमाडौँबाट आउँदाखेरि कावासोती उता नारायणघाटबाट गएको थियौँ भने त्यो बाटो नि बब्बाल रहेछ, त्यताको बाटो नि रन्काइयो, रन्का बुढे रन्का भनेर दह्रो रन्काइयो, त्यो बाटो नि यस्तो बब्बाल छ। अब हामी काठमाडौँबाट घरतिर फर्किँदाखेरि नारायणघाटको बाटो फर्किन्छौँ, त्यो बाटो चाहिँ एकदम छिटो र डाइरेक्ट स्वात्त हुँदो रहेछ क्या। सुरुवातमै 100 छोयो त गाई चार 115, आमामामा, 115 हानिदिरहेको क्या। ल केही छैन, अब ठाउँ अनुसार कुदाउनु पर्छ होइन, ठाउँ न अब ठाउँ नसाउ अब कुदाएर त के काम होइन। जति कुदाइने जति रन्काइने नि ठाउँ अनुसार रन्काएपछि त अब आफूलाई पनि सेफ हुन्छ, अरूलाई पनि सेफ हुन्छ क्या। 100 100 ए 90 95, आठ काँटा त खतरा माथि छ त। ओहो आमा यार, हावाले खुट्टामा हानेको त होइन पुरा थर्के जस्तो के। अहिलेसम्मको मेरो हाइएस्ट रेकर्ड भनेको चाहिँ 125सम्म गएको छ क्या, 125मा स्पिडमा। आमामामा, पहिला पहिला मैले होइन 110 115 हान्थेँ भने यो पालि चाहिँ 125। ल त्यही नै होइन, जति रन्कायो उति मजा हो, तर जाडो नि भइरहेछ दाइ भनेको एउटा डाइलग छ क्या, दाइ मुझे साथ दो न, मुझे साथ दो न, बिस्कट साथ दो न भन्ने डाइलगहरू छ क्या। के गर्नु त नि होइन, एक्लै सुकेर अब हल्का यसो आफूले आफूलाई इन्टरटेनमेन्ट त गर्नु पऱ्यो नि, नत्र त टाइम पासै हुँदैन। त्यत्रो लङ बाटो छ यार, काठमाडौँ बाँधे छ यार, पुग्नुपर्ने यार। ओए घेचेक घेचेक आफू एक्लै बोलेन भने त होइन गाइज, को आइदिन्छ र बोल्नलाई। पोखराबाट मुगलिङसम्म त होइन बाटो यस्तो चिल्लो छ कि सुती सुती चलाए नि आनन्द हो के। मुगलिङबाट उता काठमाडौँतर्फ अलिकति अफरोड अफरोड छ भनौँ न होइन कोही कोही ठाउँमा, तर धेरै जसो बाटो चाहिँ राम्रै छ। यो मेरो बाइकमा चाहिँ कस्तो यस्तो दामी फिचर छ क्या आमामा। अहिले हामी काठमाडौँतर्फ जाँदैछौँ नि, अलिकति उकालो साइडमा पर्छ, जाँदाखेरि धेरै इन्जिन तात्तिन्छ क्या। अनि त्यही भएर नि अब जब काठमाडौँ पुग्न पुग्न लाग्यो नि एकदम हिट हुन्छ। अनि त्यसपछि सेन्सरले काम गरिसकेपछि चाहिँ this bike can not started रे के, हल्का इङ्ग्लिस थोक्न लाग्यो म्याकुरी। त्यसपछि चाहिँ धेरै हिट भइसकेपछि अब स्टार्ट हुन अलिकति प्रब्लम दिन्छ। त्यही हो, यसको दामी फिचर छ, दामी म्याकुरी। लामो लुगा त यार शरीरमा च्याप्पै तास्सेखा त यार, पसिनाले गर्दा हो कि के हो। ए मेरो टोपी त खतरा उडाइरह त पछाडि।
यो साइडको बाटोमा चाहिँ एनएसमा कर्नलिङ हान्न खतरा मजा आउँछ क्या। अलिकति शब्द मिलेन क्या हो, कर्नर काट्न क्या होइन, कर्नर काट्न स्वात्त काट्न मलाई बब्बाल दामी लाग्छ क्या। त्यस्तो होइन, आफूसँगै सुताउँछ क्या। 220को चाहिँ मलाई अलिकति ह्यान्डल र अगाडिको त्यो भाइजरले गर्दाखेरि अलिकति मेसो पाउँथेन। इन्डियनहरूलाई त होइन च्याप समातेर आएर जातै हानिदिने त। भोक लाग्न लाग्यो यार गाइज यार, कहाँ गएर के खाने होला? म चाहिँ यो हिँड्दाखेरि कहाँ गएर के खाम भन्ने नै टेन्सन हुन्छ क्या। अलिकति स्वाद नि कताको के कस्तो छ अलिकति थाहा हुँदैन। नास्ता खानु पर्यो गाइज, नास्ता खानु पर्यो, नास्ता खानु पर्यो, नास्ता खानु पर्यो।
A few moments later.
Mugling आइपुग्न लाग्यो गाइज यार। त्यसपछि त अब सलललललल हिँड्ने बाटो नि गयो, गेदर गुदुरुक गेदर गुदुरुक आउँछ। अब सधैँ हिँडे जस्तै अब फेरि पुरानो पुल होइन। योपालि चाहिँ बसिँदैन होला पुलमा, कति बस्नु होइन। ए बाटो पो बन्द रहेछ त। माफ गरिदिउँ ल सोल्टी, योपालि पस्नु पाएन। ल नयाँ पुल, नयाँ पुल नि उद्घाटन हानिदिउँ न होइन। योपालि त खोला त ठुलो पो छ त गाइज, रातभरि पानी पऱ्यो क्या हो। मुगलिङ बजार नि यसो सर्र घुमिदिउँ न होइन। पुरानो पुल निर्माण हुँदैछ कि क्या हो, पस्न त दिएन त गाइज, बाटो बन्द। त्यही भएर म आज चाहिँ नयाँ पुलबाट आएँ। नारायणघाटतिर जाने, काठमाडौँ जाने, पोखरा जाने। मुगलिङको बस पार्क कहाँनिर छ त्यो चाहिँ अलिकति मैले देखिनँ कि यही हाइवे नै बस पार्क हो। हमारे समझ में नहीं आता क्या क्या करो। ओए यसले त हरिपाले त बोतल त यार। घरबाट म 5 बजी हिँडेको भने मुगलिङ कति घन्टामा आइपुगेछ? पोखरासम्म त म 1.5 घन्टामा आइपुगेको थिएँ वालिङबाट। Let check it out, check it out guys, अरे हेरिदिउँ न टाइम यार। उही 8:10 भएछ। 5 5 6 7 8 9 10, 3 घन्टा 10 मिनटमा म मुगलिङ आइपुगेँ स्याङ्जा वालिङबाट। अब यहाँदेखि उता चाहिँ कति घन्टा लाग्छ त? अरू बेला काठमाडौँबाट म मुगलिङ आइपुग्न कति घन्टा लाग्थ्यो भने अब त्यस्तै 2.5 घन्टा जति लाग्थ्यो। अब यहाँबाट उता जाँदाखेरि त हल्का उकालो छ, टाइम नै लाग्छ। पिच रोडमा सबजनाले उही उही गर्दै रन्कायो अहिले। आमा के साह्रो लामो हो। यहाँबाट स्वात्त जान त हुन्थ्यो तर रिस्क लिनु हुँदैन, अलिकति थोरै जाम त होइन यति साह्रो। सो बरबराउँदै बरबराउँदै गइहाल्छ।
जाम छ क्या हो मुला, उताबाट त केही नै आएन त। त्यो म्याकुरी एनएसको फेरि टायरै लस्किन्छ। कमान कमान, यो साइडबाट ओभरटेक गर्नु हुँदैन यार सोल्टी, त्यसमाथि अफरोडमा गाह्रो छ। ओ पारीसम्म न यो साइडबाट ओभरटेक गर्दाखेरि ड्राइभरले देख्दैन म्याकुरी, अनि यतै पेलिदिन्छ क्या। तर खालि त बाइक अटाउने ठाउँ त छ। हेर्न ओभरटेक गरेको म्याकुरी अलिकति स्पिड गरिने त हुन्थ्यो यार। स्पिड चला, स्पिड चला, अगाडिबाट ट्याक्सी आयो, स्पिड चला। बाटो निर्माण हुँदैछ तर मिठो मोमो बसा यार सोल्टी यार, के गर्नु। अझरे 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 हम यस्तो गेदर गेदर गेदर, अलिकति रन्किस यस्तो बाटो आउँदा लास्ट झ्याउ लाग्छ यार, हिलो रहेछ त। अगाडि नै फेरि त्यत्तिकै जाम छ क्या, पुरा इन्डियन गाडी छ त अगाडि त, लोड गाडी। जाम भेटाउँदाखेरि यसरी भेटाउँछ कि अल्छी नै लाउने गरे यार। म्याकुरी यतै भएर हालिदिउँ। वाह वालिङ स्याङ्जा बिहान हिँडेको गाडी त इधर भेटाएछ अरे मैले। कतै पहिरो सहिरो गएछ कि क्या हो, दह्रो जाम छ त, लामै जाम पर्यो त सोल्टी। यो हाइवेमा फेरि यस्तै हो के यार, भेटाउँदाखेरि अल्छी नै लाग्ने गरी। यसको अलिक नजिक नजिक हिँडौँ न यार शीतलमा यार। ओ रोकिहाल्यो अब। जाम भएको रहस्य त यता पो रहेछ त। चिक्ना बनाउँदैछ रे चिल्लो। जाम त दह्रो भएको त यार। होइन हामी पनि के कम, ल नयाँ बाटोमा उद्घाटन हानिदिउँ न त। म्याकुरी ल जे होला होला। यस्तो पो रहेछ त रहस्य जाम भएको। यहाँदेखि त उता छैन कि जस्तो लागिरह। सुरुङतिर गाइज, सुरुङतिर। थकै लाहा, के गर्नु र। सुरुङबार कहिले हो यार जाने यार भित्र। I am so excited. ल म्या अरे म त माथिबाट आएँ कि तलबाट? ए माथिबाट रहेछ। सोल्टी सुरुङभित्र के हो यो त कालै हात कसले दराल दिएछ त मान्छे। यो इमर्जेन्सी एक्जिट वेस्ट बाटो म भन्दा